यो पटकको निर्वाचनमा महावीर पुनले कुनै पनि हालतमा जित्नुपर्छ। एक जित्नुपर्छ, दुई जित्नुपर्छ, तीन जित्नुपर्छ, जसरी पनि जित्नै पर्छ। चाहे म्याग्दी जिल्लामा रहेका होस् वा देश विदेशमा रहेका युवाहरू, यदि यो देश बनेको साँच्चै हेर्न मन छ भने तपाईहरूले पनि आआफ्नो ठाउँबाट महावीर पुनलाई जिताउन सक्दो भूमिका खेल्नै पर्छ। यो निर्वाचनमा म कुनै पनि दल वा तिनका उम्मेद्वारहरूलाई सपोर्ट नगर्ने पक्षमा छु, तर महावीर पुन जस्ता व्यक्ति चाहे दलबाट उठुन् चाहे स्वतन्त्र, मैले समर्थन गर्नै पर्छ, किनकि यो मेरो कर्तव्य र धर्म पनि हो। अब किन त संसद भवन भनेको राम्रो अनुहार परेका मिस नेपालहरू, टिकटक र फेसबुकमा भाइरल भएकाहरू वा सेलिब्रेटी जाने ठाउँ हुँदै होइन। यो त महावीर पुन जस्ता दक्ष योग्य व्यक्तिहरू जाने ठाउँ हो। किनकि संसद भवनमा गएर सांसदको मुख्य काम भनेको नीति बनाउने हो, ना कि नौटङ्की गर्ने। हुन त अहिले म्याग्दी जिल्लामा कतिको विकास भएको छ थाहा छैन, तर आजभन्दा 6-7 वर्ष पहिले म एकपटक म्याग्दी पुगेको थिएँ। ठ्याक्कै नाम त याद छैन, तर ऊ बेला हामी पुगेको ठाउँको हालत भने बिजोग नै देखिन्थ्यो। रोड त थियो तर पिच कतै पनि थिएन। ठुला ठुला टायर भएका ट्र्याक्टरहरूले गाउँ गाउँमा सामान लगेर गइरहेको देखिन्थ्यो। अझ हामी त्यहाँ पुग्दा गाउँका आमा बुवाहरूको एउटा ठुलो गुनासो भनेको चाहिँ हामीलाई हाम्रै गाउँघरमा उपचार गराउन सक्ने अवस्था भएन, एउटा राम्रो अस्पताल चाहिँ जसरी भए पनि चाहिन्छ भनेर हामीलाई पनि भन्नुहुन्थ्यो। अब यहाँको मतदाताकै हिसाब गर्ने हो भने आजसम्मको डाटा अनुसार 86,120 जना मतदाता हुनुहुन्छ, जसमध्ये निर्वाचनमा 50,000 हाराहारी मात्रै उपस्थित हुने गरेको पछिल्लो डाटाहरूले देखाउँछ। यो जिल्लामा अहिलेसम्म काङ्ग्रेस र एमाले बीच आलो पालो प्रतिस्पर्धा र जित हुँदै आएको देखिन्छ। जसअनुसार अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसबाट खमबहादुर गर्बुजा 24,021 मत ल्याएर निर्वाचित भएका थिए भने उनको निकटतम प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार हरिकृष्ण श्रेष्ठले 20,189 मत ल्याएका थिए। यो आँकडालाई हेर्दाखेरि पनि अबको निर्वाचनमा 25 देखि 30,000 मत ल्याउने उम्मेद्वारले बाजी मार्ने पक्का देखिन्छ। त्यसैले अब सम्पूर्ण म्याग्दीवासीलाई हामी अनुरोध गर्न चाहन्छौँ, यो पटक तपाईँहरूको हातमा एउटा सुनौलो मौका आएको छ, हिरालाई छान्ने कि किरालाई। अघिल्लो निर्वाचनमा जिताएर पठाउनु भएको तपाईँको प्रतिनिधिले सदन भवनमा पुगेर तपाईँको जिल्ला यानि कि म्याग्दी जिल्लाको लागि कतिपटक बोल्नुभयो याद छ तपाईँलाई? खै हामीले त यो नाम खासै सदनमा सुन्नै पाएनौँ, व्यक्तिको त परको कुरा। त्यसैले म्याग्दी जिल्लावासीले अब दायाँ बायाँ नसोचिकन चुपचाप महावीर पुनलाई जिताएर पठाउनै पर्छ। महावीर पुन को हुन्, कस्ता व्यक्ति हुन्, उनी के के गरेका छन् भन्ने कुरा त हामीलाई भन्दा तपाईँहरूलाई बढी थाहा नै होला, किनकि उहाँ त्यहीँ जन्मिएर आफ्नै दममा अमेरिका जस्तो सुविधा सम्पन्न देश पुगेर अध्ययन गरेर फेरि आफ्नै देश फर्किएर देशको लागि योगदान गर्नुभएको व्यक्ति हुनुहुन्छ। अझ महत्त्वपूर्ण कुरा त के छ भने यदि उहाँले चाहनु भएको भए यो निर्वाचनमा पनि सजिलै जित्न सकिने क्षेत्रहरू जस्तै काठमाडौँ, ललितपुर जस्ता ठाउँबाट चुनाव उठ्न सक्नुहुन्थ्यो, तर उहाँले त्यस्तो सजिलो बाटो रोज्नु भएन। किनकि चाहे अमेरिकाबाट फर्किएर पहिलो वायरलेस इन्टरनेट जडान गर्दै गर्दा होस् या अहिले चुनाव लड्दै गर्दा होस्, आफ्नै जन्मथलो रोज्नु भएको छ। त्यसकारणले गर्दाखेरि हामी बाहिरी जिल्लाबाट बाहिरी जिल्लाकै भए पनि आजको दिन म्याग्दी जिल्लामा महावीर पुनसँग तुलना गर्न मिल्ने अरू कुनै पनि उम्मेद्वार देखिँदैन। अझ म त के भन्न चाहन्छु भने त्यहाँ अहिले उठेका सबै उम्मेद्वारहरू यदि देश र जनताप्रति जिम्मेवार छन् भने सबैले महावीर पुनलाई समर्थन गरेर निर्विकल्प जिताउनतिर लाग्नुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, संसद भवन भनेको टिकटकरहरू, फेसबुकरहरू या भाइरल भएका अनुहारहरू फेसबुकमा, टिकटकमा अथवा युट्युबमा लाइक कमेन्ट आउनेहरू जाने ठाउँ हुँदै होइन। यहाँ त देश बुझेको, कानुन बुझेको, संविधान बुझेको होइन, त्यस्ता व्यक्तिहरू, विज्ञ व्यक्तिहरू जाने ठाउँ हो। किनकि संसद भवनले नीति बनाउने हो र संसदले बनाएको नीतिले सिङ्गो देश चल्ने गर्दछ। संसदले प्रधानमन्त्री बनाउँछ, संसदले मन्त्री बनाउँछ। त्यसकारणले तपाईँ र हामीले संसदमा जबसम्म योग्य व्यक्ति पठाउँदैनौँ तबसम्म हाम्रा देशहरू विकास हुँदैन। हामीलाई लाग्छ हाम्रो एरियामा चाहिँ एउटा यस्तो सांसद जिताएर पठाउँ जसले चाहिँ हामीलाई रोड बनाइदियोस्, जसले हामीलाई अस्पताल बनाइदियोस्, जसले हामीलाई यो गरिदियोस् ऊ गरिदियोस्। त्यो होइन साथीहरू। अहिले समस्या के छ भने रोड पिच नभएको समस्या म्याग्दीमा मात्रै होइन, सिन्धुपाल्चोकमा मात्रै होइन, देशैभरको समस्या हो। त्यसकारणले गर्दाखेरि सबै सांसदले आफ्नो आफ्नो एउटा थोरै थोरै बजेट लगेर आफ्नो आफ्नो एरियामा मुख टाल्ने होइन। यहाँ चाहिँ नीति गतिलो बनाउन आवश्यक छ। देशमा भएको तमाम भ्रष्टाचारलाई रोक्न आवश्यक छ, देशमा भएको तमाम विसङ्गतिलाई, व्यथितिलाई रोक्न आवश्यक छ। त्यसकारणले यदि जबसम्म देशमा गतिलो नीति बन्यो भने देश क्रमशः सबै ठाउँमा अटोमेटिक विकास हुँदै जान्छ। त्यसकारणले गर्दाखेरि यो निर्वाचनमा म्याग्दीको मात्रै कुरा होइन, देशैभरका सम्पूर्ण मतदाताहरूले पार्टी नहेर्नुहोस्, तपाईँको ठाउँमा व्यक्ति कतिको गतिलो छ, त्यो व्यक्तिले भोलि पुगेर सदनमा पुगेर चाहिँ देशको विकास गर्न सक्छ कि सक्दैन। त्यो व्यक्ति गतिलो भए पनि त्यो व्यक्ति भोलि गएर पार्टीले जे भन्यो त्यो मात्रै मान्ने खालको छ कि कमसेकम पार्टीले गरेका नराम्रा कामहरूको पनि जनताको अहितमा छ भने त्यसको विरुद्धमा बोल्न सक्ने क्षमता भएको व्यक्ति छ। हो, यस्ता व्यक्तिहरू रोज्नुहोस् जसले गर्दा यो देशमा विकास हुन सकोस्। त्यसकारणले फेरि भन्छु, म्याग्दी जिल्लावासीको हातमा एउटा सुनौलो अवसर आएको छ, हिरालाई छान्ने कि किरालाई।